www.newslaya.com.
नमस्कार, न्युज लय टकमा यहाँलाई स्वागत छ। आज हामी रामधुनी नगरपालिकाका नगर प्रमुख जयप्रकाश चौधरीसँग विशेष रामधुनी नगरपालिकाको विषयमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो रामधुनी नगरपालिकालाई सबै कुराले सुविधा सम्पन्न बनाउने योजना चाहिँ यहाँमा के छ?
रामधुनीको साँच्चै भन्नुपर्दाखेरि जति कार्यालयहरू नगरभित्र समावेश भएका छन् विभिन्न तहका, तिनलाई नै हामी व्यवस्थापन गर्न अहिले गाह्रो परिरहेछ। जसले गर्दाखेरि यो रामधुनी नगरपालिकाले नयाँ भवन निर्माण गर्ने क्रममा छ। त्यो पनि चालु भइसकेको छ। मोटामोटी भुइँ ढलान भइसक्यो, अब त्यो पिलरहरू अगाडि बढिसकेको छ, द्रुत गतिमा काम पनि भइरहेछ। त्यो नगरपालिका भवन अहिले हाल रामधुनी नगरपालिका वार्ड नम्बर 3 मा बन्दैछ।
जस्तो अब अहिले रामधुनी नगरपालिकाको कार्यालयमा सेवाग्राहीहरू जुन आउनुहुन्छ, 3 तलामाथि योजनाका कार्यहरू हुँदैछन्। अपाङ्गता भएका व्यक्तिहरूलाई अलिकति समस्या भएको भन्ने गुनासो पनि केही दिन अगाडि सुन्न आएको छ। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्दै हुन्छ? अब अपाङ्गता भएका व्यक्तिलाई 3 तलामाथि जान त निकै समस्या पनि पर्छ।
र अहिले हामीले के सोचेका छौँ भने त्यस्ता सेवाग्राही आयो भने हाम्रा उहीका कर्मचारीहरू तल झरेर भए पनि हाम्रो रुममा, मतलब नगर प्रमुख बस्ने रुममा उनलाई सेवा सुविधा दिने काममा हामी तत्पर गरेका छौँ।
जस्तो अहिले रामधुनी नगरपालिकाको कार्यालयभित्र अलिकति कर्मचारीको मागलाई पनि अलिकति पुरा गर्न नसकेको अवस्था छ भन्ने कुरा आइरहेको छ। के छ, के कसरी अहिले भरपूर्ति गर्ने योजनामा हुनुहुन्छ, के भइरहेछ अहिले?
नगरपालिकाको कार्यालयमा अब कति कर्मचारी व्यवस्थापन गर्ने कुरा, कतिसम्म राख्ने कुरामा यो प्रदेश सरकारले पनि नतोकिसकेको अवस्थामा अलिकति अन्यल चाहिँ छ। तर खासै अन्य कुराहरूमा कमी देखिएन, तर प्राविधिक कुराहरूमा केही कमी महसुस भएको छ। र प्राविधिक कर्मचारीहरू जति पठाउनु पर्ने, चाहे त्यो सामान्य प्रशासन मन्त्रालयबाट होस्, चाहे जिल्ला समन्वय समितिबाट होस्, ती प्राविधिक कार्यालयहरूको खाँचो यहाँ महसुस गरेका छौँ। जसरी सुब्बाको दर्जाको पनि कर्मचारी हामीले महसुस गरेका छौँ, तर अहिलेसम्म त्यो सुब्बा सरहको कर्मचारीको न्यून छ यहाँ। जसरी हामीले प्राविधिक कर्मचारी भन्दाखेरि इन्जिनियरहरू जति अवस्थामा छन्, तर उहाँभन्दा तलको एउटा ओभरसियरको पनि आवश्यकता, त्यो पनि अहिलेसम्म हामीले पूर्ण रूपेण पाइसकेका छैनौँ। जसरी अमिनहरू भर्खर हामीले केही अमिनहरू डेली बेसिसमा राख्यौँ पनि अब उहाँको कार्यक्षमताहरू कसरी अगाडि बढ्छ, त्यसलाई कसरी फेरि करारमा लैजाने भन्ने कुरा त भोलिको दिनमा छँदैछ। तर प्राविधिक कर्मचारीहरूको नितान्त आवश्यकता नगरपालिकाले गरेको छ।
जस्तो चुनाव आएको समयमा यहाँले आम जनताका घर घरमा गएर विभिन्न विश्वासहरू दिलाउनु भएको थियो। अब 5 वर्षको समय अवधिका लागि आउनु पनि भएको छ र यो 10 महिनाको समय अवधिभर उहाँहरूसँग जे कुरा गर्नुभएको थियो त्योहरू के केही मात्रामा दिन सक्नुभयो या अझै के छ?
जनताले खोजेको र मैले आश्वासन दिएको कुराहरू पूर्ताल गर्दै लाने प्रक्रिया पनि चलिसकेको छ। र उहाँहरू सायद लाग्छ गाउँघरमा पनि जब सार्वजनिक सुनवाई गर्छु त्यति बेला उहाँहरूको पनि कुनै कमेन्ट नआउँदाखेरि केही न केही गरेको जस्तो आभास चाहिँ मलाई हुन्छ। किनभने त्यो सार्वजनिक सुनवाई गर्दाखेरि पनि तपाईँहरू जस्तै मिडियाकै मान्छेहरूले गर्नुहुन्छ, त्यति बेला मैले अब उहाँहरू नै भन्नुहुन्छ आम्ने सामने भएर, अब त्यो कुरामा सायद अगाडि बढेको छ भन्ने कुरा मैले महसुस गरेको छु।
हजुर, जस्तो गत वर्ष साउन 27 गते तराई एउटा डुबान पनि भएको थियो र रामधुनी नगरपालिकाभित्र पनि केही ठाउँमा डुबान भयो, केही परिवार विस्थापित हुनुपर्ने अवस्था पनि पुगेको थियो र यहाँले साबिकको बक्लोरी हाल रामधुनी नगरपालिका वार्ड नम्बर 6 को खोलाको अवलोकन पनि गर्नुभएको थियो, जुन धरानबाट आउने सेउती खोलाको अवलोकन गर्नुभएको थियो र त्यहाँ बाँध बाँध्ने कुरा पनि यहाँले त्यतिखेर गर्नुभएको थियो। के छ अहिले अब यो वर्षको बर्खाको समयमा त्यहाँ बाढीले डुबान गर्ला या नगर्ला, के छ?
पहिलाको संरचना छ, मैले पटक पटक पनि विरोध गरेको छु। अस्ति धरानमा विपद व्यवस्थापनको एउटा बैठक हुँदाखेरि पनि मैले हाम्रो बकलौडीमा विपद कसरी आउँछ भन्ने कुरा हरेक कुराहरू सृजित भएको मैले बोल्नु पर्दाखेरि पनि सायद होला त्यो धरानमा हाम्रो नगरपालिकाको उपप्रमुखजी हुनुहुन्थ्यो त्यो बेला, उहाँलाई पनि चित्त दुखेको हुनुपर्छ। मतलब यो हाम्रो रामधुनी भनेको यो डम्पिङ साइट होइन, तपाईँहरूले फोहोर ल्याएर थुपारिदिने, यसलाई कसरी नियन्त्रण गर्नुहुन्छ, यो हाम्रो एउटा विपदको महामारी ल्याउने यो पनि एउटा कारण हुनसक्छ भन्ने कुरा भन्दाखेरि अब हामीले व्यवस्थापन गर्छौँ भन्ने खालको कुरा पनि उहाँले उठाउनुभयो। र यही कुरा लिएर मैले प्रमुख जिल्ला अधिकारीलाई ज्यूलाई सायद विपद व्यवस्थापनको बैठक बस्दाखेरि धरान लगायत इनरवा लगायत मैले दुई चार चोटि नै भनिसकेँ। त्यो के मानेमा भने जबसम्म यो अब त्यो हाम्रो अहिलेको कुराहरूबाट इन्जिनियर साहबहरूले कति त्यति बेलाको के सोचेर बनाउनु जो नहर तल र दत्किचा खोला माथि जुन गरिदिनु भयो उहाँहरूले, त्यसले हामीलाई धेरै डिस्टर्ब गरेको छ भन्ने कुरा मैले पटक पटक उठाउँदै आएको छु। त्यो अहिले तपाईँको सकिन्छ भने अहिले पनि अर्को विकल्प खोजेर हामीलाई दत्किचाको निकासको विकल्प दिनुहोस्, जसले गर्दाखेरि सधैँभरि यो बाढीको प्रकोप हामीलाई खेप्नु नपरोस् भनेर मैले पटक पटक आवाज पनि उठाएको छ। जसले गर्दाखेरि केही विपद व्यवस्थापनका कुरा पनि भर्खर अब 15 गते एउटा घोषणा हुँदैछ।
जस्तो अब अहिले रामधुनी नगरपालिकाका 9वटै वडामा विकासका कार्यहरू भइरहेका छन्, सडक निर्माण भयो, यी विभिन्न कार्यहरू भइरहेको अवस्थामा यहाँ अनुगमनमा पनि जानुभएको छ, के कस्तो काम भइराखेको छ, वडा अध्यक्षहरूले के कस्तो आफ्नो वडामा विकास गरिराख्नु भएको छ भन्ने कुरामा यहाँले गएर निहाल्नु भएको छ, के छ? कतिपय ठाउँमा त अहिले सार्वजनिक जग्गामा घर टहरा पहिले बनेको अवस्था र अहिले भत्किने अवस्था पुगेको भन्ने गुनासो पनि केही दिन अगाडि नगरपालिकाभित्रै आएको थियो। यसका लागि तपाईँले जस्तो रामधुनी नगरपालिका वार्ड नम्बर 5, रामधुनी नगरपालिका वार्ड नम्बर 6 मा यो विवाद बेसी देखिएको अवस्था छ, त्यहाँ तपाईँ पुग्नु भएको छ, के छ?
म भर्सक जति योजना सञ्चालन भएको छ, चाहे त्यो सामूहिक रूपमा होस् चाहे व्यक्तिगत रूपमा होस्, मैले प्रत्येक योजनाको पोइन्ट म पुगेको छु। त्यो स्थानीयवासीले पनि त्यो कुरा प्रुफ गरिदिन्छ, म गएको थिएँ थिएन भन्ने कुरा। त्यसले गर्दाखेरि त्यो केही मात्राहरूमा अब सडक विस्तार गर्दाखेरि केही कुराहरू त आएको हो निश्चित रूपमा। त्यति बेलाको संरचना र अहिलेको संरचनामा धेरै डिफ्रेन्स। जसरी हामीले त्यो एउटा 9 नम्बर वार्डमै अहिले पहिलाको संरचना 40 फिट हो, अहिले 52, 55, 65 फिटको संरचनाहरू पनि हामीले ल्याउने क्रममा तर केही घरहरू पनि भत्किया छ। तर त्यो घर भत्किँदाखेरि हामीले प्रेसरले होइन, उहाँहरू स्वेच्छाले घर भत्काउनु भयो। हामी बाचा यति मात्रै गरेका छौँ, तपाईँहरूको घरको अगाडि नाला बनाउँछौँ भनेर। त्यसले गर्दाखेरि बन्ने क्रम पनि छ र त्यो क्रमलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो मान्यता। र रामधुनी नगरपालिकाभित्र परेका धेरै कुराहरू जसरी तपाईँको धेरै पटक मैले कुरा पनि उठाइसकेँ, चाहे त्यो होला। अहिले फोहोर व्यवस्थापनका कुराहरूमा हामीले जिम्मेवारपूर्वक प्रस्तुत भएर एउटा वार्ड नम्बर 3 मा फोहोर व्यवस्थापन दीर्घकालीन एउटा योजना बनाइसकेको छ।
जस्तो अस्ति धरानमा जुन विपद व्यवस्थापनको बैठक बसेको थियो, त्यो बेला तपाईँले जुन भन्नुभयो धरान उपमहानगरपालिकाभित्रको फोहोरले चाहिँ हाम्रो बराह नगरपालिका, त्यस्तै रामधुनी नगरपालिका र इनरुवा नगरपालिकालाई चाहिँ अलिकति असर गरेको कुरा आएको थियो। धरान नगर उपमहानगरपालिकाले चाहिँ फोहोर धरानको जङ्गलमा फालिदिने कारणले बाढीले ल्याएर यता ल्याउने भयो। तर यहाँ रामधुनी नगरपालिकाभित्र उत्पादित जुन फोहोर छ यसलाई चाहिँ कहाँ लगेर व्यवस्थापन गर्दै हुनुहुन्छ अहिले?
यो अहिले हामीले रामधुनी नगरपालिका वडा नम्बर 3 बुधनगर गाउँ भन्ने छ त्यहाँ हो, त्यहाँ हामीले व्यवस्थापन गरिसकेका छौँ। दीर्घकालीन छ, करिब करिब 15-20 वर्ष जाला।
जस्तो अब रामधुनी एउटा धार्मिक र ऐतिहासिक महत्त्व बोकेको ठाउँ पनि हो र त्यसलाई उजागर गर्न सके विश्वका पर्यटकहरू आउने निश्चित पनि छ। यसका लागि चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले केही कुराहरूमा हाम्रो पौराणिक सोच थियो र अहिले पनि छ। के थियो भने सकभर यो रामधुनीभित्र भगिनी सम्बन्धहरू इन्डियाबाट नहोस् भन्ने कुरा कतिको हाम्रो चाहना पनि थियो, किनभने हामी इन्डिया परस्त हुन्छौँ भन्ने त्यो मानसिकता हामीमा छ। तर जबसम्म एउटा त्यो सम्बन्ध हामी अगाडि बढाउन सक्दैनौँ, यसलाई उजागर गर्न सक्दैनौँ।
जस्तो अब रामधुनी नगरपालिकाभित्र जुन हाम्रो ऐतिहासिक धार्मिक महत्त्व बोकेको रामधुनी मन्दिर छ, त्यस्तै रामधुनी नगरपालिकाभित्र विभिन्न तालहरू छन्, रानीपोखरी ताल छ। यो बाहिरबाट आउने व्यक्तिहरूलाई त थाहा पनि छैन, पर्यटकहरूलाई थाहा पनि छैन र अहिले हामी त्यो ठाउँमा जाने हो भने सुनसान झैँ अवस्था छ।
एउटा मेला लागेको बेला मात्र अलिकति स्थानीयहरूको जमघट हुनेछ, तर बाहिर मान्छेहरूलाई त्यति थाहा नभएको अवस्था छ। यसको प्रचार प्रसार र विकासका लागि चाहिँ के गर्दै हुन्छ?
रामधुनीका बारेमा त नगरपालिकाहरूले धेरै कुराहरू त्यो गौशालादेखि लिएर त्यो मृग पाल्ने, अब अन्य कुरालाई त्यो घाट व्यवस्थापन, मसान घाटका कुरा पनि नगरपालिकाले सञ्चालन गरिसकेका छ, क्रमिक रूपमा छ त्यो। र यो जुन धार्मिक स्थलहरू छ बक्लौडीतिरका धेरै छ, शिव सरोवर, राष्ट्रिय ताल, जुडी ताल, अब रानी पोखरी लगायतका धेरै यस रामपुराहरूमा छ। धेरै पोखरी करिब हाम्रा यहाँ पौराणिक संरचनाका रामधुनी धनी छन्, त्यसमा दुई मतै छैन। अब यसलाई हामीले यो अवस्थामा पर्यटकीय धार्मिक प्रोफाइल बनाउने कुरामा हामी अगाडि बढेका छौँ। अहिले कसरी यसलाई धार्मिक प्रोफाइल बनाएर कुन कुन ठाउँ पौराणिक हो, कुन कुन ठाउँ धार्मिक स्थल हो भन्ने कुरा लिएर त्यो प्रोफाइल हामीले तयार गर्दैछौँ अहिले। र त्यसलाई कसरी व्यवस्थापन गर्ने कुरामा पनि भर्सक आउँदो वर्षदेखि हामीले त्यसमा केही बजेटहरू पनि लगानी गर्छौँ।
भनेपछि अब 5 वर्षको अवधि स्थानीय सरकारको भए तापनि अब पहिलो वर्ष त लगभग सम्पन्न हुन लागेको छ। दोस्रो वर्ष सुरुवाती अवस्थामा हेर्दाखेरि रामधुनीका ऐतिहासिक पर्यटकीय स्थलहरूमा केही पर्यटकको सङ्ख्या आगमन जुन सङ्ख्या हुन्छ त्यसमा वृद्धि आउँछ भन्न सकिन्छ?
जसरी नेपाल सरकारबाट पनि व्यवस्था गर्न नसकेको दुई चारचोटि हामीले लेखी पनि सक्यौँ। त्यहाँभित्र टेलिफोनको टावर नभएर हाम्रा एकजना मोहन बस्नेतजी को हुनुहुन्थ्यो त्यति बेला, उहाँले पनि लेखेर जानुभयो, हेरेर पनि जानुभयो। लगायत हाम्रा मन्त्री ज्ञानदूत कार्कीजी पनि यस कुरामा धेरै लगनशील भएरै लाग्नुभएको छ। सायद टावर त्यहाँ बन्ला र टावर अनि पुलिसका धेरै खाँचोहरू महसुस भएको छ त्यहाँ, किनभने त्यो जङ्गल एउटा संवेदनशील इलाकै हुँदो रहेछ, फोन पनि नलाग्नु र सुरक्षा पनि नहुनु भन्ने कुरा हामी चिन्तित छौँ।
सुरक्षा पनि नहुने।
र रामधुनीको विकासहरूमा बाटो विकासलाई मात्रै नहेरेर अहिले म कृषितर्फ पनि आफ्नो ध्यान पुर्याएको छु। सबभन्दा पहिला कृषिमा के छ भने जुन कुरा मैले भने त्यो प्लास्टिकले गर्दाखेरि हाम्रो एउटा उर्वर भूमि पनि समाप्त भइरहेछ। साँच्चै भन्ने हो भने हाम्रो रामधुनीको माटो नै बिमारी भइसकेको छ। त्यसको माटो परीक्षण गर्दाखेरि यही अवस्था रह्यो भने सायद अब रामधुनीवासीले त्यो खदानवाले अन्यत्र खोज्नु पर्ला।
भर्खरै कृषिको कुरा गर्नुभयो, यहाँले जमिनको माटो जुन बिरामी भएको अवस्था छ भन्नुभयो। जस्तो अब रामधुनी नगरपालिकाभित्र विभिन्न ठाउँमा एउटा रामधुनी नगरपालिका रहेकै ठाउँमा झुम्का बजार पनि ठुलो छ र अन्य वडा वडामा सानो सानो बजारहरू पनि छन्। त्यहाँ उत्पादन भएको फोहोरहरू पनि अलिकति व्यवस्थापन गर्नपट्टि नै लाग्नुपर्ने हुन्छ। प्लास्टिकजन्य पदार्थहरू विशेष गरेर उपभोगमा आएका कारणले पनि जमिनलाई अलिकति असर गरेको देखिन्छ। यस्तो प्लास्टिकजन्य पदार्थहरूलाई चाहिँ त्यस्ता सामग्रीहरूलाई चाहिँ न्यूनीकरण भनौँ, त्यसलाई चाहिँ विस्थापित गर्नलाई के कस्ता योजनाहरू बनाउनु भएको छ?
अब अहिले तत्काल बजारमा हामीले उही ल्यान्डफिल साइट मात्रै गरे हो, तर खास त्यो व्यवस्थापन चाहिँ होइन। म सुन्दैछु अहिले के एउटा उपकरणहरू आएको छ, त्यो प्लास्टिकबाट के डिजल कि पेट्रोल के बन्ने छ अरे, धरानमा कता धनकुटामा चलाएको छ, हामी हेर्न पनि जाँदैछौँ। त्यो त्यसरी उपकरणहरू किनेर यदि फोहोरहरू व्यवस्थापन गरेर केही लिन सक्यौँ भने,
जस्तो अब एउटा कुरा मैले यहाँ जोड्न चाहेँ, जस्तो नेपालमै पेट्रोल खानी छ, यहाँ हाम्रो पूर्वमै पनि छ, त्यो देखिएको कुरा पनि हो। जस्तो खानीबाटै पेट्रोल निकाल्न सकिँदैन भने प्लास्टिकबाट पेट्रोल बन्ला, यहाँलाई कस्तो लाग्छ?
म त्यसैले भने म यो उपकरणै मैले हेरेको छुइनँ, सुनेको मात्रै हो। अब त्यो यदि साँच्चै रहेछ भने हामीलाई झन् सजिलो होला भन्न खोजे मात्रै हो, नभए यो प्लास्टिक कस्तो हो भने तपाईँको डढाउँदा पनि नहुने, राख्दा पनि नहुने। अब यो गभर्मेन्टले के सोच्छ, हामी पटक पटक पनि आवाज उठायौँ यो प्लास्टिकलाई कसरी विस्थापन गर्ने हो। र यहीँ रामधुनीकै मान्छेहरूलाई पनि भन्छु, तपाईँहरूले यो प्लास्टिक छोडिदिएर बरु एउटा रामधुनी नगरपालिकाको झोला बनाउनुहोस् न, बरु बेच्नुहोस् पनि भन्छु।
कागजजन्य जस्तो प्लास्टिकका कपहरू युज भइरहेका छन्, कागजको कपहरू प्रयोग गर्न पनि सकियो।
हो, त्यस्तै कुराहरूलाई अलिकति प्रोडक्ट गर्ने कुरामा म धेरै ठाउँ आवाज उठाइसकेँ।
जस्तो अब विपक्षीहरूले खोइरो खन्ने काम गर्न नदिने परिपाटी पनि नेपालमा मौलाइरहेको अवस्था छ। तपाईँलाई कतिको सहज वा असहज भएको छ अहिले यो कार्य सँगाल्नका लागि?
सबभन्दा पहिला के छ भने म त त्यो विरोधी गर्ने मान्छेहरूलाई मेरो त गुरु नै ठान्छु, किनभने उहाँहरूले विरोध नगरे म सचिनै पाउँदिनँ। त्यसले गर्दाखेरि सकभर आफू सचिएपछि ती विरोध गर्ने साथीहरू पनि सायद त्यो कुरा विरोध गर्न अवसर पाउँदैनन् कि भन्ने मैले सोचेको। त्यसले गर्दाखेरि साथीहरू पनि त्यति विरोधका लागि विरोध गर्नु बेग्लै कुरा हो।
भनेपछि त यहाँलाई काम गर्न अहिले सहजै वातावरण भएको छ।
त्यो छैन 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 त्यस्तो। अब के हो भने मैले भनिहालेँ तपाईँलाई, त्यो विरोध गर्नलाई त म गुरु नै ठान्छु। त्यो विरोध नगर्दै सचिनु कसरी? त्यसले गर्दाखेरि उहाँहरूको पनि अब म सबै साथीहरूलाई पनि भन्छु, तपाईँहरूले मलाई सब विकासका कामहरूमा सहयोग गर्नुहोस्, सबैले भएका पूर्वाधार विकास अन्य कुराहरूमा सहयोग गर्नुहोस्, तर एउटा काम मलाई सहयोग नगर्नुहोस् जहाँ कि म भ्रष्टाचारमा मुछ्न जाउँ। म अनुरोध सबलाई गर्छु म।
हवस् त, आफ्नो अमूल्य समयका बावजुद पनि कार्यक्रममा हामीलाई साथ दिनुभयो, यहाँलाई धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद छ। ल।